आज चाहिँ पानी परिरहेको थियो, सो तातो तातो आलुचप बनाएर खाऊँ भनेर सोचेर हामीले चाहिँ आलुचप बनाउन लाग्यौँ। पहिले उसिनेको आलुलाई चाहिँ यसरी म्यास गरेर यसमा धनियाँ अनि प्याज, लसुनको पात सबै हालेर चाहिँ मिक्स गर्ने। अनि यसमा यता साइडमा म ब्याटर बनाउँदैछु। ब्याटर चाहिँ अब बेसनको पिठो अनि अलिकति पानी हालेर चाहिँ ब्याटर बनाउने। अनि सबै इन्ग्रिडियन्टहरू, आलुहरू, त्यसमा जिराको धुलो अनि नुन अनि अलिकति बेसार हालेर चाहिँ त्यो ब्याटरलाई चाहिँ मजाले मुछ्ने। मजाले मुछ्ने अनि मजाले मुछेर अनि सेप बनाउने त्यसलाई चाहिँ। अनि कस्तो खान मन लाग्छ आफूलाई, कति मोटो पातलो त्यही अनुसार सेप बनाए पछाडि अनि यता साइडमा चाहिँ तेल तताउने। तेल चाहिँ अलि हिटमा चाहिँ मिडियम अथवा हाई हिटमै राखेर त्यसलाई चाहिँ ब्याटरमा हालेर अब पकौडालाई चाहिँ, सरी, आलु चपलाई चाहिँ तार्ने। अनि तारे पछाडि हल्का गोल्डन ब्राउन भए पछाडि त्यसलाई फर्काउने। अनि फर्काए पछाडि चाहिँ हाम्रो तातो आलु चप चाहिँ यो जाडो मौसममा चाहिँ एकदम मिठो हुन्छ कि चाहिँ अब रेडी भयो हाम्रो चाहिँ। मेरो छोरीलाई पनि एकदम मनपर्छ आलु चप, त्यही भएर उनले पनि खान्छु भनेर थोरै सस हालेर भनेर उसलाई दिएँ। ल हेर्नु त रेडी भयो हाम्रो आलु चप। अनि थोरै मैले चाहिँ चियासँग खाएँ, एकदम मिठो भएको थियो।